जय मसीह, टासी देलेक। नमस्कार तपाईँहरू सबैलाई। हाम्रो कार्यक्रम अब हामी औपचारिक रूपमा हामी सुरु गर्न गइराखेका छौँ। अघि गाइएका यी दुईटा गीतहरू, भजनहरू चाहिँ तपाईँहरूको बाहिरको व्यस्ततालाई चाहिँ त्यो ध्यानलाई खिचेर हामी भित्र ल्याउनलाई मात्रै हामीले यी कुराहरू गरेका थियौँ। त्यसैले धन्यवाद, तपाईँहरू एकदमै हाम्रो सूचनालाई सुनिकन भित्र तपाईँहरू प्रवेश गरिदिनु भएको लागि। आजको यस विशेष कार्यक्रममा हामी यहाँ उपस्थित छौँ। त्यसैले हामी जे पनि गर्छौँ, ती सबै कुराको प्राथमिकता चाहिँ सृष्टिकर्तालाई चाहिँ हामी दिन्छौँ। त्यसकारण हाम्रो परमेश्वरलाई हामी आजको यस दिनमा हामी धन्यवाद भन्न चाहन्छौँ र सबै कुरा चाहिँ उहाँको हातमा हामी समर्पण गर्न चाहन्छौँ, जसलाई हामी चाहिँ प्रार्थना भन्छौँ। र यो हाम्रो सुरुको प्रार्थना गरिदिनलाई मिसे मण्डलीका अगुवा श्री चन्द्रसिंह तामाङज्यूलाई म यो समय दिन चाहन्छु। उहाँ अगाडि आइकन हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु हुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। तपाईँ जीवित अनि जिउँदो परमेश्वर, स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्नुहुने प्रभु, तपाईँ परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ। अनि साँच्चै यो कार्यक्रम प्रभु, तपाईँ पवित्र आत्माको अगुवाईमा तपाईँले सञ्चालन गर्नुहोस् अनि सहायता गर्नुहोस् भन्दै हामी माग्दछौँ। स्वर्गमा विराजमान हुने, हामीलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने जीवित अनि जिउँदो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
बस उहाँलाई हामी धेरै धन्यवाद भन्न चाहन्छौँ, हामीलाई प्रार्थनामा अनि हामीलाई अगुवाई गर्नुभएको लागि। यस समयमा हामी वेलकम गर्न चाहन्छौँ विशेष आजका हाम्रा विशेष व्यक्तित्व, हाम्रो व्यक्ति एकजना हाम्रो माझमा आइसक्नु भएको छ। अगाडि एकदमै मजाले तपाईँहरूतिर आफ्नो अनुहारलाई फर्काएर बस्नु भएको छ र अर्को व्यक्ति हाम्रो माझमा आउन नै बाँकी छ। व्यक्तित्वहरू हाम्रो माझमा यो रोबाट चाहिँ उहाँहरू भित्र प्रवेश गर्नुहुनेछ। त्यो समयमा चाहिँ हामीसँग गीतहरू बज्नेछ, गीतहरू गाइनेछ र विशेष गीत गाउँदै गर्दाखेरि हाम्रो माझमा चाहिँ मोमबत्ती प्रज्वलन गरिनेछ र त्यो सँगसँगै चाहिँ रिङ ल्याउने काम पनि हुनेछ र अर्को चाहिँ ब्राइडको साथी जो चाहिँ छेउमा बस्नुहुन्छ उहाँको पनि प्रवेश हुनेछ र सँगसँगै त्यसपछि चाहिँ फ्लावर गर्लको पनि प्रवेश हुनेछ। त्यो क्रमबद्ध रूपमा चाहिँ हाम्रो माझमा प्रवेश हुनेछ। त्यसैले तपाईँहरूले यो कुराहरूलाई विचार गर्नुहुनेछ र त्यसपछि चाहिँ एउटा म्युजिक बज्नेछ, जसमा गीत ट्र्याकसहितको गीत बज्नेछ। त्यसमा चाहिँ आजको हाम्रो विशेष व्यक्ति अनि हाम्रो दुलहीको प्रवेश हुनेछ। त्यसैले तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो गीत, म्युजिकसँगको गीत बज्यो भने चाहिँ तपाईँहरू सबैजना उठेर चाहिँ स्वागत गरिदिनुहुनेछ। आजको केही छोटो कुराहरू चाहिँ हाम्रो माझमा हुनेछ र यो समयमा म हाम्रो टिमलाई फेरि एउटा भजनको निम्ति समय दिनेछु र उहाँहरूले गाउँदै गर्दाखेरि हाम्रो माझमा चाहिँ अनि विभिन्न व्यक्तित्वहरूको प्रवेश हुनेछ।
चाहन्छु। हामी मिलेर अनि प्रभुलाई आराधना गर्नेछौँ।
भजन गाउँदै प्रभुलाई प्रशंसा दिनेछौँ। ला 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 ला। तपाईँ महान प्रभु हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सारा सृष्टिका अनि सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ। सारा सृष्टिको मालिक तपाईँलाई, सारा सृष्टिको रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम। जीवित प्रभुलाई, तपाईँ जगतका सृष्टिकर्ता प्रभुलाई हामीले महिमा दिएका छौँ, प्रशंसा चढाएका छौँ। प्रभु, तपाईँकै जय जयकार आराधना भएको होस् येशू प्रभुको नाउँमा, आमेन। हामी सबजना बस्नेछौँ।
र यस समयमा हाम्रो माझमा एउटा स्पेसल विशेष गीत रहेको छ। हामी सुनेर हामी आनन्दित हुनेछौँ। त्यसको हामी आनन्द हामी मिलेर लिनेछौँ। यो समयमा चाहिँ मिच्छे टिमलाई म दिन चाहन्छु।
रे ग रे ग सा सा रे ग रे ग सा सा रे ग रे ग सा सा रे सा रे सा।
आजको दिपेन्द्र भाइले खोज्दै जानु भएन त्यति, मैले कहाँ खोजेको र, तर प्रभुले अनि त्यो कुरा चाहिँ जुटाइदिनु भएको। आजको गीतले हामीलाई त्यही सन्देश दिएको छ र त्यही जुटाइएको प्रभुले गरेको योजना मुताबिक चाहिँ आज हाम्रा यी प्रियहरू हाम्रो माझमा हुनुहुन्छ। यी दम्पतिले चाहिँ आफ्नो जीवनलाई कसरी व्यतीत गर्नुपर्छ र यी सँगसँगैका आशिषका कुराहरू र विभिन्न कुराहरूको बिचमा रहेर धर्मशास्त्रभित्र रहेर चाहिँ हाम्रो माझमा अहिले अनि यो सेवालाई हाम्रो बिचमा सेवा गर्नको निम्ति चाहिँ मिच्छे मण्डलीका आदरणीय पास्टर चन्द्र गुरुङजी हाम्रो माझमा हुनुहुन्छ। उहाँ आएर अनि वचनको सेवाकाई हाम्रो माझमा गर्नुहुनेछ। हामी उहाँलाई स्वागत गर्नेछौँ।
मन्त्रमुग्ध भएको होला है। यो सबैलाई फेरि पनि म चन्द्रबहादुर गुरुङ अनि स्वयम्भू मण्डली, स्वयम्भूमा मिर्चे मण्डली, अनि विशेष गरेर आज यसरी निसी मण्डलीमा हाम्रो नानी होइन, हाम्रो छोरी साङ्गे, अनि त्यस्तै गरेर यसरी दिपेन्द्रको यो पवित्र विवाहमा अनि मैले केही भन्ने मौका पाएको छु होइन, एउटा छोरीको तर्फबाट होइन, यो अङ्कलको तर्फबाट। अनि त्यसपछि आएर हामी चाहिँ तपाईँ धेरै उत्तरी गोर्खामा गयो भने नुब्री उपत्यका अर्थात् नुब्री भ्याली हामी भन्छौँ, मानासुलो हिमालको छेउमा। अनि सबैको तर्फबाट आज होइन, त्यो सँगसँगै निसी मण्डलीको तर्फबाट पनि विशेष गरेर अहिले विवाहमा यसरी यो ठाउँमा चाहिँ हामी भेला भएका छौँ। कतिजनाको तर्खर होला अहिले चाहिँ यहाँनिर विशेष गरेर हामी दुवैजनालाई अनि यहाँ पवित्र बाइबलले होइन अनि के भन्छ त, परमेश्वरको वचनले के भन्छ त, अनि हामी यसरी सबैजना साक्षी हुनलाई यहाँ आइसकेका छौँ होइन। अनि हामी कतिजना हामी आफै पनि विवाहमा बाँधिसकेका छौँ होइन। सानो सानो नानीहरू प्रमाणपत्र होइन दायाँ बायाँ लिएर हामी हिँडिरहेका हुन्छौँ। यसरी हामी त अहिले 2 घन्टामा यो विवाह सकाउँछौँ, 2 घन्टा पनि लाउँदैन, अब 1 घन्टामा यो सकिन्छ है। तर त्यसपछि चाहिँ अब जोडिसकेपछि चाहिँ यसलाई 18 वर्ष, 20 वर्ष अनि यसरी अनि वचनले भन्दछ कि तीन सुताको धागोको कुरा गर्छ होइन। एकजना श्रीमान, एकजना श्रीमती, अनि त्यसपछि आएर परमेश्वर पिता। तीन सुताले बाँधेको डोरी सजिलै छिन्दैन। अनि परमेश्वर सँगसँगै जानेलाई आउँदै जाँदाखेरि, जाँदै जाँदाखेरि चुनौतीपूर्ण पनि छ। अनि साँच्चै नै यो समय चाहिँ एक हुनु लिनुभएको निर्णयको लागि चाहिँ म तपाईँहरूलाई एउटा आशिषहरूमा आनन्द पाएको होस् भनेर म एउटा यहाँबाट पनि तपाईँहरूलाई आशिष दिन चाहन्छु। अनि विशेष गरेर चाहिँ हामीले यो सबै कुरालाई अघि पनि हाम्रो यहाँनिर क्वायर ग्रुपहरूले होइन, प्रभु तिम्रो होइन योजना हो, यो गाना गाउनुभयो है। परमेश्वरको योजना हो, परमेश्वरको योजना हो। आमेन। अनि जसरी एउटा सुन्दर र बलियो घर निर्माणको लागि चाहिँ होइन एउटा इन्जिनियरलाई होइन त्यहाँनिर विभिन्न नक्साहरू बनाइन्छ, बनाएपछि अनि त्यहाँको निर्माता भन्छ, अनि घर साहुजीले चाहिँ अनि उहाँको अनुसार बनाउँछ होइन। त्यो एउटा चाहिँ घर बनाउँदाखेरि पनि त्यसरी नै हामीले पनि एउटा बलियो र दिगो विवाह निर्माण गर्नको लागि परमेश्वरको योजनालाई पछ्याउनुपर्छ है। हिजोको दिनमा होइन हामी 4 बजे होइन त्यस्तै गरेर 7 बजे आफ्नै तालले हामी घरमा आउँथ्यौँ भने, तर अबको समय चाहिँ दुवैजनाको निम्ति घरमा चाहिँ कसैले कसैले कुरिरहेको हुन्छ, हुन्न। अनि बाइबलमा हामीले चाहिँ पल्टाएर पहिलो पुस्तकलाई होइन, पहिलो पुस्तकलाई हामीले चाहिँ हेर्ने हो भने पनि त्यहाँनिर चाहिँ सबै चिज परमेश्वरले बनाउँदै जानुभएको छ, सबै चिज परमेश्वरले बनाउँदै जानुभएको छ। अनि त्यहाँनिर फेरि पनि आदमलाई बनाउनु भएको छ। अनि आदमलाई बनाएपछि त्यहाँ के कुरा मिलेन होइन, के कुरा मिलेन, अनि सँगसँगै अनि उहाँले चाहिँ हव्वालाई पनि बनाइदिनु भएको छ। आमेन। हेर्नुहोस् त, अनि बल्ल उहाँले भन्नुभयो कि यो अति उत्तम। हेर्नुहोस् त, यहाँ अति उत्तम हुनलाई हामी चाहिँ यहाँ योजना अनुसार एउटा उहाँलाई चाहिँ आदर गरेर, ल है दिदीलाई आदर गरेर होइन, गुरुआमालाई आदर गरेर, मण्डलीलाई आदर गरेर, समाजलाई आदर गरेर, ल है हामी चाहिँ दुईजना चाहिँ बाँधिँदैछौँ है, हामी एक हुन चाहन्छु है भनेर हामी साक्षी दिनेहरू पनि हामी यसरी यहाँ आइसकेका छौँ। अनि यो चाहिँ मुकुण्ड नलाइकन होइन एउटा खुला किताब, अनि परमेश्वरको जनहरू, अनि असल निर्णय गर्नेहरू, ओ म चाहिँ परमेश्वरको भयमा, परमेश्वरको चाहिँ अनुग्रहमा म जिउन चाहन्छु भने चाहिँ यो अगाडि चाहिँ यो मास्क भन्छ होइन, मुकुण्ड नलाइकन, मुकुण्ड बिनाको चाहिँ जीवन अनि निर्णय गर्नलाई अनि यहाँनिर आउनुभएको छ। अनि यो चाहिँ सुरक्षित सम्बन्धभित्र हुर्कनलाई यो नै चाहिन्छ। आमेन, आमेन। फेरि पनि यहाँ उत्पत्तिको 2:18 यसरी भन्छ, तब प्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। अघि मैले भने जस्तै अनि साँच्चै नै यो विवाह चाहिँ जीवनको निम्ति होइन एउटा चाहिँ सँगसँगै हिँड्नलाई अझै त्यसको चाहिँ जीवनको सार्थक परमेश्वरले यी जनहरूले चाहिँ लिएको होस् भनेर उहाँले नै तयार गरिदिनु। विवाह एकता र साथ रहिरहने एउटा अटुट सम्बन्ध हो र आफ्नो पत्नीसँग मिलिरहन्छ। उत्पत्ति 2:24 यसरी भन्दछ, विवाहमा हामी शरीरमा, प्राणमा र आत्मामा एक हुन्छौँ बताउँछ। यो हाम्रो यो दिपेन्द्र र साङ्गीको लागि मात्रै होइन, यो सबैजनालाई। अहिले म यहाँनिर हामी कतिजना सायद हामी 2 वर्षमा छौँ होला, होइन, पहिलो वर्षमा छौँ होला, 18औँ वर्षको यात्रामा छौँ होला। अनि म भन्न चाहन्छु कि एकअर्कालाई ढाडस दिने व्यक्ति श्रीमान बन्न होस्, जीवनसाथी बन्न होस्।
हुन्छ, सबैलाई जय मसीह तथा नमस्ते, टासी देलेक। र आजको दिन हामी विशेष यो करारको भागमा प्रवेश गर्न लागिरहेका छौँ। जब येशू र उहाँका चेलाहरूलाई गालीलको काना नगरमा विवाहको उत्सवमा निमन्त्रणा गरिएको थियो, त्यसबेला उहाँले सबैलाई खुसीसाथ हेर्नुभयो र आश्चर्यको काम सुरु गर्नुभयो। त्यो विवाहमा उहाँको उपस्थितिले आशिषित बनाउनुभयो। यसरी नै आज पनि उहाँकै उपस्थितिमा यो विवाह दिँदैछौँ। यो विवाहको लागि केटी कन्यालाई कसले दिनुहुन्छ?
हामी दिन्छौँ।
हुन्छ, हाम्रो दुलहीको पक्षबाट उहाँको अभिभावकहरूले हामी दिन्छौँ भनेर सहमति जनाउनु भएको छ। उपदेशक 4:9-12, तीन सुताले बाटेको डोरी चाँडै चुडिँदैन। मलाकी 2:14मा परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनकी स्वास्नीको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ। म चाहन्छु र बताउँछु कि न्यायको त्यस भयानक दिनमा हामी सबैले, साथै आजको दुलादुली तपाईँ दुवैले पनि उहाँलाई जवाफ दिनुपर्नेछ। जबकि त्यस बेला सबै हृदयहरू खुलस्त देखिनेछन्। दोस्रो कोरिन्थी 5:9-10मा, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामने खडा हुनु पर्दछ। यस पवित्र विवाहमा प्रवेश गरेर परमेश्वरको वचन अनुसार जीवनयापन गर्नलाई यस स्त्री सुश्री साङ्गे बुटी लामालाई आफ्नी विवाहित धर्मपत्नीको रूपमा स्वीकार गर्नलाई तयार हुनुहुन्छ?
तयार छु।
उहाँले तयार छु भन्नुभएको छ। अलिक जोसिलो तरिकाले भन्नु पर्यो, होइन? तपाईँ दुवै बाँचुन्जेलसम्म केवल उसलाई मात्रै प्रेम, वास्ता, आदर, सुरक्षा, स्वस्थ अवस्थामा र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
जोसिलो जोसिलो हुँदैछ, होइन? उनलाई मात्रै आफ्नी एकमात्र विवाहित धर्मपत्नी मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, आजको दुलहाले सबै प्रश्नको सकारात्मक जवाफ दिनुभएको छ। अब म यो प्रश्न दुलहीलाई पनि राख्न चाहन्छु। यस पवित्र विवाहमा गाँसिएर परमेश्वरको वचन अनुसार जीवनयापन गरेर यस पुरुष श्री दिपेन्द्र लामालाई आफ्नो पतिको रूपमा स्वीकार गर्नुलाई तयार हुनुहुन्छ?
तयार छु।
तपाईँ दुवै बाँचुन्जेल केवल उहाँलाई मात्रै आज्ञा पालन, प्रेम, आदर, वास्ता, सुरक्षा, स्वस्थ र अस्वस्थ अवस्थामा, पुग र अपुग अवस्थामा, दुःख र सुखमा माया र पालन पोषण गर्नु, हेरचाह गर्नु तयार हुनुहुन्छ?
तयार छु।
उहाँलाई मात्रै आफ्नो एकमात्र विवाहित पति मानी मृत्युले नछुटाएसम्म सँगै रहिरहनु तयार हुनुहुन्छ?
तयार छु।
हुन्छ, आजको दुलहीले पनि सकारात्मक जवाफ दिनुभएको छ। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी साङ्गे बुटी लामालाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तिमी साङ्गे बुटी लामालाई मेरो विवाहित धर्म पत्नी स्वीकार गर्दछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा, मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा, मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधानअनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरी रहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
अब यही कुरा दुलहीले पनि दोहोऱ्याउनु हुनेछ मेरो पछि पछि। म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ दिपेन्द्र लामालाई मेरो विवाहित पति तुलाउनेछु र आफ्नो बनाउनेछु।
म आजको दिन यो करार बाँच्छु कि म यस घडीदेखि उसो तपाईँ दिपेन्द्र लामालाई मेरो विवाहित पति तुल्याउनेछु र आफ्नो बनाउनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा, मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
असल र खराब अवस्थामा, पुग र अपुग अवस्थामा, स्वस्थ र अस्वस्थ अवस्थामा, मृत्युले हामी दुवैलाई नछुटाएसम्म परमेश्वरको पवित्र विधान अनुसार म तपाईँलाई आज्ञापालन, प्रेम, हेरचाह, वास्ता र सुरक्षा गरिरहनेछु र सबै कुरामा तपाईँको अधीनमा रहनेछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
परमेश्वर र यहाँ उपस्थित मानिसहरूको सामु मैले आफ्नो प्रतिज्ञा सङ्कल्प गर्दछु।
अब तपाईहरूले हात छोड्नुहोस् एकले अर्कालाई र मेरो पछि पछि तपाईँले यो दोहोऱ्याउनुहोस्। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तिमीसँग पवित्र विवाह गर्दछु र मेरो विवाहिता पत्नी भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तिमीलाई भरिपूर्ण गर्दछु।
ल, औँठी उहाँलाई लगाइदिनुहोस्। तपाईँले पनि ल्याउनु भएको छ केही चिनो? ल्याउनु भएको रहेछ उहाँले पनि, है? उहाँले मात्रै ल्याएको कि भने उहाँले पनि ल्याउनु भएको रहेछ, होइन? र उहाँको झन् ठुलो छ यो, है? औँला पनि ठुलो भएको कारणले ठुलो भएको होला, होइन? धेरै ठुलो छ यो। र त्यो मेरो पछि पछि भन्नु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा म यस औँठी लगाइदिएर तपाईँसँग पवित्र विवाह गर्दछु र मेरो विवाहित पति भनी स्वीकार गर्दछु र मसँग भएको भौतिक थोकले तपाईँलाई भरिपूर्ण गर्दछु।
ल, अब तपाईँले पनि औँठी लगाइदिनु।
अब उहाँहरू एकले अर्कामा प्रतिज्ञा है गर्नुभएको छ, बाचा कस्नुभएको छ, करार बाँध्नुभएको छ, औँठी लिने दिने काम पनि सकिएको छ। तर यति बेलासम्म दुलही चाहिँ घुम्टोमै हुनुहुन्छ। दुलहाले घुम्टो मात्रै बाहिरबाट rim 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 मात्रै देखाएको छ दुलहीलाई, प्रष्ट देख्नै सकेका छैन है। हुन त पहिले नदेखिकन उहाँले पक्कै पनि यसरी आजको दिनसम्म आउनु त भएको होइन होला, देख्नु भएको छ, मन पराउनु भएको छ, मगनी पनि भएको छ, हेर्नु भएको छ एकले अर्कालाई होइन, मन परापर गर्नु भएको छ। अनि आजको यो पवित्र विधिमा, विवाहको विधिमा आउनु भएको छ। तर आजको दिन यो करार बाँधेर पहिलो अनुहार हेर्ने अधिकार चाहिँ फेरि दुलाकै हुनेछ, दुलहीको। त्यसले गर्दाखेरि म दुलालाई नडराइकन, नहिचकिचाइकन, नआत्तिकन दुलहीको घुम्टो उगारिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अब दुलहीको घुम्टो उहाँले खोलेसँगै हामी आजको दुलहा दुलहीलाई विवाहको प्रमाणपत्रमा हस्ताक्षर गर्नको निम्ति म उहाँहरूलाई यतातिर आउन आग्रह गर्दछु। अब म होइन, अब हामी भन्ने चाहिँ सुरु हुन्छ। उहाँहरू संयुक्त रूपमा एउटै शरीर बन्नुभएको छ र अहिले उहाँहरूलाई हामी प्रभुभोज दिन्छौँ र यो हामीले खासमा रोटी र यो रस, दाखरस जुस हामी दिन्छौँ उहाँहरूलाई। र त्यहाँ तपाईँले घुँडा टेक्नको निम्ति म अनुरोध गर्छु दुलहा दुलहीलाई। र उहाँहरू यो रोटी र कचौरा जसै हामी उहाँहरूलाई दिन्छौँ, यो चाहिँ पवित्र विवाह गरेर आज एउटै परिवार भएर उहाँहरूको यो पहिलो प्रभुभोज हुनेछ। यो रोटीले प्रभु येशू ख्रीष्टको शरीरको प्रतिनिधित्व गर्दछ र कचौराले येशू ख्रीष्टले कलवरी क्रुसमा बगाउनु भएको रगतको प्रतिनिधित्व गर्दछ, जो सबै पापी मानिसहरूको पापको निम्ति प्रभु येशूले यस संसारमा आफ्नो रगत बगाउनु भयो, आफ्नो जीवन क्रुसमा बलिदान दिनुभयो। हामी मानिस जाति पापी थियौँ। हाम्रो पापको कारण हामी आफैले पापबाट मोक्ष पाउन सक्दैनथ्यौँ, पापबाट क्षमा पाउन सक्दैनथ्यौँ। तर ख्रीष्ट येशूले सारा संसारका सबै पापी मानिसहरूको पाप क्षमा गर्नको निम्ति सारा संसारको पापी मानिसहरूको पापको साटोमा उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो। रोटी र कचौराबाट म उहाँलाई दिन चाहन्छु। बिन्ती आशिष प्रार्थना माग्छौँ येशू प्रभुको नाममा। हुन्छ, तपाईँले रोटी लिनुहोस् एकसाथ। हामी सबै अगुवा पास्टरहरूले प्रार्थना गर्छौँ। त्यसपछि हाम्रो पास्टर जोले यो सबै उहाँ दुलादुलीको निम्ति आशिषको दिनको निम्ति प्रार्थनाको अगुवाई उहाँले गर्नुहुनेछ। उहाँहरूको जीवनमा तपाईँले आशिष दिनुहोस्, आशीर्वाद दिनुहोस्। हाम्रो दिपेन्द्र अनि त्यसै गरी अनि साङ्गे बुटी लामालाई।
And Father, we just pray for your blessings in Jesus' name, Father. Father, we thank you as they start their life together, Father, that you would help them to become one, Lord. Father, we pray for your hand of protection upon them. Will you go before them? Will you go behind them, beneath, above, and either side of them, Father? And will you give them your blessings every day of their life together? We pray in Yesu Christ's name. Amen.
परमेश्वरले जसलाई जोड्नुभयो त्यसलाई कसैले नछुटाओस्। श्री दिपेन्द्र लामा र सुश्री साङ्गे बुटी लामा यस पवित्र विधिअनुसार विवाहमा प्रवेश गरेका छन्। यिनीहरू दुवैले परमेश्वरको नजर अघि र यहाँ उपस्थित भक्तजन र पवित्र मण्डलीको अघि एकले अर्कालाई स्वीकार गरेका छन् अनि प्रतिज्ञा गरेका छन्। औँठी दिएर लिएर यो पवित्र करार बाँधेर प्रमाणित गरेका छन्। यसकारण म परमेश्वरको सेवकको हैसियतले यी दुवैलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा विवाहित पति पत्नी भनी घोषणा गर्दछु। आमेन।
Go.